सो गाइज, फाइनली हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सोरुम एनके मोटर्समा पनि हाम्रो न्युली अपडेट भएर आएको बजाजको पल्सर 150 HD आइसकेको छ होइन। सो हामीसँग चाहिँ अहिले दुईवटा कलरमा एभाइलेबल छ राइट now, यो ब्लू एन्ड यो रेड कलरमा होइन। सो यो भिडियो चाहिँ अलिकति लेट भयो आउनलाई, स्पेसली अब चुनावले गर्दा अलिकति ढिलो भयो होइन। सो फाइनली हाम्रो सोरुममा नि आज आइसकेको छ र धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि प्लिज यो हाम्रो न्युली लन्च 150 पल्सरको पनि भिडियो ल्याइदिनु भनेर। सो हेभी आज चाहिँ म तपाईँलाई यो बाइकको बारेमा डिटेलमा जानकारी दिनेछु। पहिलाभन्दा यसको प्राइसमा कति अपडेट भएको छ, कति बढेको छ र बाइकमा चाहिँ के कतिवटा फिचर आएको छ। मोटामोटी मैले राइट now यहाँ गर्दाखेरि चाहिँ लगभग 11वटा चाहिँ अपडेट देखेको छु होइन। सो यो सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो गाइस, तपाईँहरू पनि बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ नि डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरमा आउन सक्नुहुन्छ होइन। सो हामीले स्क्रिनमा अहिले हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। सो अलराइट, सुरु गरौँ हाम्रो पल्सर 150को भिडियो है त। सो अलराइट गाइज, बजाजको मोस्ट सेलिङ हुने बाइक चाहिँ हाम्रो पल्सर 150 चाहिँ फाइनली अपडेट भएर चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको एनके मोटर्स बजाजको सोरुममा नि आइसकेको छ। र सुरुमा म तपाईँलाई यसको प्राइस भनिदिन्छु अनि त्यसपछि अरू कुरा गरौँ है त। सो प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ तपाईँको पुरानो मोडलभन्दा अलिकति बढेको छ। सो नयाँ यो 2026को अपडेटेड पल्सर 150को प्राइस चाहिँ अब तपाईँको हुनेवाला छ 3,55,900 है त। सो पुरानोभन्दा चाहिँ यसमा चाहिँ तपाईँको 36,000ले चाहिँ प्राइस इन्क्रिज भइसकेको छ र बाइकमा चाहिँ तपाईँको धेरै कुराहरू अपडेट छ। सुरु गरौँ है त एकचोटि, तर सर र लुक्स हेरौँ अनि त्यसपछि अपडेटको कुरा गरौँ होला। र तपाईँले देख्नुभयो होला यो ग्राफिक्स चाहिँ तपाईँको D2 नयाँ अपडेट भएर आएको थियो नि, पल्सर 220 एफकै ग्राफिक्स दिएको छ, which is really good thing भन्छु होइन। र यताबाट हेर्नुहोस् डिजाइन। र बाई the way यसमा चाहिँ तपाईँको दुईवटा भेरिएन्ट आउँछ है, एसडी र टिडी भन्ने हुन्छ। र यो चाहिँ हाम्रो एसडी भेरिएन्ट हो, मतलब सिङ्गल डिस्कवाला है त। र एकचोटि ब्लू कलर पनि चेकआउट गर्नुहोस्। सो यो पनि देख्न सक्नुहुन्छ, निकै नै दामी कलरमा आएको छ है त। र अगाडिबाट हेर्नुहोस् है, यस्तो लुक्स आउँछ। र अब यताबाट हेर्नुहोस्, this is our look like our newly updated बजाजको Pulsar 150 HD है त। र यो पनि हेर्नुहोस्, यस्तो लुक्समा आएको है त। र ल हेर्नुहोस्, सबै कुरा अपडेट भएको छ है त। र मोटामोटी मैले भनिहालेँ बाइकमा चाहिँ तपाईँको चाहिँ 11वटा अपडेट आएको छ। र नम्बर 1 अपडेट त अफकोर्स प्राइस भइहाल्यो साथीहरू होइन। प्राइस मैले भनिहालेँ पहिलाभन्दा तपाईँको 36,000 इन्क्रिज भएको छ। र त्यसपछि अर्को बिगेस्ट अपडेटको कुरा गर्नुहुन्छ नि यसको इन्जिन रहेको छ है त। सो अब चाहिँ यो इन्जिन चाहिँ तपाईँको चाहिँ BS6 FI OBD2 वाला भएर आएको छ। अब जसले गर्दा तपाईँको अब अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली भइरहेको छ, धुवाँ कम फाल्छ, माइलेज अलिकति बेटर हुन्छ र तपाईँको थ्रटल रेस्पोन्स नि स्लाइटली बेटर हुनेवाला छ है त। सो यो चाहिँ हाम्रो BS6 FI OBD2 नै होला, let me check है। एउटा अक्सिजन सेन्सर यहाँ दिएको छ, यस OBD2 वाला है त, एउटा अक्सिजन सेन्सर यहाँ भित्र दिएको रहेछ है त। सो यो चाहिँ BS6 FI OBD2 वाला भएको छ है त। र पावर फिगर त तपाईँको एक्ज्याक्टली सेम हो, तपाईँको त्यही पहिलाको जस्तै 14 पिएसको पावर, 13.5 न्युटन मिटरको टर्क हो, 5 स्पिडको गियरबक्स है, त्यही 115सम्म राइड गर्न सक्नुहुन्छ टप स्पिड है। र मोटामोटी नम्बर 1 त इन्जिन अपडेट भयो। र त्यसपछि अर्को अपडेटको कुरा गर्नुहुन्छ नि फाइनली यसको डिजाइनमा पनि अपडेट आएको छैन। सो योभन्दा पहिले चाहिँ हल्का ग्राफिक्सहरूमा मात्र अपडेट हुन्थ्यो यताउता, बट अहिले चाहिँ हेडलाइटको डिजाइनमा पनि कम्प्लिटली तपाईँको चाहिँ चेन्ज आएको छ। अब तपाईँले यसमा LED headlight पाउनुहुन्छ अनि यहाँ तपाईँले हल्का डार्क क्रोमको फिनिस पनि दिएको छ र यो भाइजर पनि हल्का तपाईँको विन्डसिल्ड भन्नुहोस् के भन्नुहोस् अलिकति चेन्ज भएको छ है त। लुक्स अलिकति बिग एन्ड बल्की आएको छ है। र त्यसपछि यो इन्डिकेटरहरू पनि तपाईँको देख्नु होला अहिले चाहिँ अल एलइडीमा आएको छ है त। सो अपडेटहरू आफै गर्दै जानु होला है त। र त्यसपछि अर्को एउटा बिगेस्ट सेफ्टीको इम्प्रुभमेन्ट के हुन्छ भने यसमा चाहिँ अब तपाईँलाई सिङ्गल च्यानल एबिएस पनि दिएको छ, जुन चाहिँ तपाईँको निकै राम्रो अपडेट है। अब चाहिँ पहिलाभन्दा अलिकति ब्रेक तपाईँको राम्रो हुनेछ, एग्रेसिभ ब्रेक गर्दा चक्काहरू होइन अलिक लक हुने, स्किड हुने डर चाहिँ हुँदैन है। सो नाइस अपडेट भन्छु है त। र त्यसपछि अब यसको पछाडि पनि अपडेट आएको छ, तपाईँलाई देख्नुभयो होला। यसमा अब तपाईँलाई RLP sensor दिएको छ होइन, जसले गर्दा तपाईँको त्यही एग्रेसिभ ब्रेकहरू हान्दाखेरि अलिकता होइन चक्काहरूमा यो हुँदैन अलिकता यो लिफ्ट हुने डर हुन्न क्या। कहिले के हुन्छ भन्दाखेरि यो RLP सेन्सरले चाहिँ तपाईँले सडनली झ्याममा अगाडि ब्रेक हान्नु भने कहिले कहिले यो अगाडि यस्तरी हुत्तेर जान सक्ने हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ त्यो हुत्तिन दिँदैन कि यसले है, त्यो यसरी उल्टिन कि के भन्छ बाइक फ्लिप हुन दिँदैन कि है, त्यो भएको छ है त। I don't know पछाडि अलिकति साइज बढायो कि के भन्ने फिल त भइरहेछ। र अपडेटहरू चाहिँ गर्दै जानु होला है। र अफकोर्स यो नयाँ ग्राफिक्स हो, यो पनि तपाईँको अपडेटै हो है, बिल्कुल तपाईँको पल्सर 220 एफकै अपडेट आएको छ है त। दामी देखेको छ बाइक चाहिँ, पहिलाभन्दा चाहिँ लुक्स चाहिँ अलिकति एकदम मजाको छ है। अनि त्यसपछि अर्को अब तपाईँलाई मेजर अपडेट भन्नुपर्दा ल हेर्नुहोस् यसको स्क्रिन पनि अब तपाईँको कम्प्लिटली चेन्ज भइसकेको छ होइन। यो कहिले ल हेर्नुहोस्, अब तपाईँलाई यसमा अल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ।
दामी एलसिडीवाला है। र यसमा चाहिँ तपाईँको स्पिडोमिटर आउँछ। पहिला चाहिँ सेमी डिजिटल आउँथ्यो भने अहिले चाहिँ होइन अल एलइडीमा आएको छ, के अरे एलसिडी डिजिटलमा आएको छ। Looks quite good. एबिएसको brake दिएको छ, engine check light, odometer, trip meter, refuel भनेको छ, स्पिडोमिटर, साइड स्ट्यान्ड, टाइमहरू, RPM meter, low fuel indicator आएको छ, न्युट्रल, हेडलाइट अन है। बट यसमा चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर चाहिँ अझै पनि छैन, अनि राइडिङ मोडहरू छैन र मोबाइल कनेक्टिभिटीहरू यसमा चाहिँ मोबाइल कनेक्टिभिटी पनि रहेछ है। सो यसमा तपाईँको कल अलर्ट, मेसेज अलर्टहरू चाहिँ सबै आउँछ है। बट यसमा तपाईँको त्यो टर्न बाई टर्न नेभिगेसन चाहिँ छैन है। है ल हेर्नु, अपडेट हेर्दै जानु। अनि यो तपाईँको नयाँ स्विच क्वालिटी यो पनि तपाईँको अपडेटै भएको छ है त। र अनि त्यसपछि अब यसलाई तपाईँलाई चार्जिङ पोर्ट पनि दिएको छ। यहाँ हेर्नुहोस्, अब चाहिँ तपाईँले युएसबीवाला चार्जिङ पोर्ट दिएको छ है। अब इनकेस तपाईँको होइन मोबाइलमा ब्याट्री सक्यो भने कहीँ रोडमा चलाउँदा चलाउँदै इमर्जेन्सी तपाईँले चाहिँ मोबाइलहरू पनि चार्ज गर्न सक्नुहुन्छ है त। ओके, एकचोटि म अब बसेर पनि तपाईँलाई देखाइदिन्छु। हाम्रो यो पल्सर 150को सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ एकदम यसको सिट हाइट चाहिँ एकदम कम छ है। मात्र तपाईँको 750 एमएमको सिट हाइट रहेको छ र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। हेर्नुहोस्, मैले चाहिँ दुइटै खुट्टाले एकदम मजाले भेटेको छु है त। र यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3" 5'4" छ भने त तपाईँले बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा यस्तो हुनेवाला छ। सिटिङ पोजिसन हल्का तपाईँको चाहिँ लिन हुनुपर्छ, त्यस्तो साह्रै नै होइन। र क्लिप अन ह्यान्डल बार आउँछ, ह्यान्डल बार निकै नै वाइड छ होइन। सो निकै नै कम्फर्टेबल यसको चाहिँ सिटिङ पोजिसन हुनेवाला छ। फुट पेग पनि तपाईँको अलिकति अगाडि भएकाले होइन, सो कम्फर्टेबलै छ होइन। र बाइकको ओभरअल वेटको कुरा गर्नुपर्दा चाहिँ पहिलाभन्दा अलिकति बाइक चाहिँ गह्रौँको भएको छ है। सो अहिले चाहिँ तपाईँको यसको वेटको कुरा गर्नु 148 केजीको यसको वेट होइन, पहिलाभन्दा 4 किलो वेट बढेको छ। र त्यही हो, 15 लिटरको फ्युल ट्याङ्क आउँछ र 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ यसमा र 1320 एमएमको will base आउँछ है। र सिट सिङ्गल सिट आउँछ। मैले भनिहालेँ यसमा टिडी भन्ने ट्विन डिस्कमा यसको डबल सिट पनि आउँछ, बट यो हाम्रो एचडी सिङ्गल डिस्क भेरिएन्ट हो। यसमा चाहिँ तपाईँले सिङ्गल डिस्क आउँछ। सिटको कुसन राम्रो छ, कम्फर्टेबल छ। यसमा तपाईँले आरामसँग होइन आफ्नो फ्यामिली मेम्बरसँग नि राइड गर्न सक्नुहुन्छ है त। टायरको एकचोटि कुरा गरिदिउँ। टायरमा चाहिँ कुनै पनि अपडेट भएर चाहिँ 80/100 सेक्सनको टायर आएको छ, 17 इन्चको एलोय व्हिल, ट्युबलेस टायर भइहाल्यो। एटलिस्ट यसमा तपाईँले 90/90को टायर दियो भए चाहिँ दामी हुन्छ है। र अब चाहिँ एबिएस ब्रेक आउँछ। मैले भनिहालेँ डिस्कको साइजको कुरा गर्नुपर्दा 260 एमएमको चाहिँ डिस्कको साइज है त। डुअल पिस्टन, यहाँ तपाईँले ब्रेक क्लिपर छ, रिफ्लेक्टरहरू, अनि यो साइड फ्रन्ट फेन्डर चाहिँ अलिकति दामी छ। यहाँ तपाईँ हल्का कार्बन फाइबरको फिनिस, अनि यहाँ पियानो ब्ल्याकको अलिकता ग्लिटरी, अलिकता दामी साइनिङ दिएको चाहिँ सही है त। र एकचोटि लाइटहरू पनि एकचोटि हेरौँ न है, कतिको यसको चाहिँ भिजिबिलिटी छ होइन। साउन्ड पनि एकचोटि सुनौँ न यही बेलामा है। ल साउन्ड सुनौँ है। एकदम स्मुथ छ साउन्ड है। ल साउन्ड त्यही हो है। हेडलाइट हेर्नुहोस् है, high beam low beam, indicator हेर्नु एलइडीमा आएको छ है। र पछाडिको टेल लाइटहरू है, यो चाहिँ एलइडीमा आएको छ है त। सो फ्युल ट्याङ्कको चाहिँ तपाईँको कुनै पनि चेन्ज छैन, स्टिल 15 लिटरको फ्युल ट्याङ्क आउँछ मेटल बिल क्वालिटीमा। र E20को कुनै पनि सपोर्टको स्टिकर चाहिँ देखाएको छैन है। र यसमा चाहिँ तपाईँको माइलेजको कुरा गर्नुहुन्छ भने यसले तपाईँलाई मजासँग I think 45-50को माइलेज चाहिँ निकालेर दिन्छ होइन। र लङ टुर गर्दा चाहिँ राम्रो हुन्छ कि ठुलो फ्युल ट्याङ्क भएकाले होइन। र वेट पनि अलिकति बढ्यो, पहिलाभन्दा अलिकति गह्रौँको छ, हुन त 148 किलो it's okay भन्छु म। र ग्राउन्ड क्लियरेन्स 165 एमएमको छ, त्यस्तो विधि लास्टै ह्युज ग्राउन्ड क्लियरेन्स त होइन कि है। र गुड थिङ के छ भन्दाखेरि यो बाइकमा स्टिल बजाजले चाहिँ किक स्टार्ट पनि दिएको छैन। सो इनकेस अब तपाईँको सेल्फमा केही इस्यु आएमा, खराबी आएमा तपाईँले चाहिँ होइन यो किक स्टार्टबाट पनि बाइक चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ है त। र सस्पेन्सन स्टिल तपाईँको सेम रहेको छ, टेलिस्कोप सस्पेन्सन। र डायमिटर चाहिँ अलिकति सानै छ है, अलिकति मोटो दिए भए दामी हुन्थ्यो है त। र यही हो तपाईँको फ्रेमहरू देख्नुहोस् है, प्रोटेक्सन पनि दिएको छ दामी है। अनि यो हेडलाइटहरू त भइहाल्यो। र यता पछाडि हेर्नुहुन्छ नि यो तपाईँलाई इन्डुरेन्सको यस्तो सस्पेन्सन दिएको छ, ट्विन ट्युबवाला, बोथ साइडमा आउँछ, एडजस्टेबल रहेको छ है। र फुटपेग तपाईँको हेर्नुहोस् यस्तो आउँछ। र यो हाम्रो एक्जस्ट पाइप भइहाल्यो होइन। यो सेफ्टी तपाईँलाई यो चाहिँ तपाईँको मफलर चाहिँ मेटलमा दिएको छ। अनि यो तपाईँको रियर मडगार्ड, अनि 4 LP sensor भयो, नाइलनको ट्रापर, एमआरएफको टायर रहेछ है। टायर साइज कति हो यार, टायर साइज कतिको छ, let me check the tyre size है। अलिकति टायर साइज बढाइदिएको भए दामी हुन्थ्यो है। ल यसमा चाहिँ तपाईँलाई 100/90 सेक्सनको टायर दिएको रहेछ है। र 17 इन्चको एलोय भयो ल। र यसमा यदि 100भन्दा अलिकति 120को टायर दिए भए दामी हुन्थ्यो है। लाइक एनएस 125मा चाहिँ 120को टायर आउँथ्यो, यही है। र एउटा कुरा मैले सायद भनेको भन्नु भने यसमा चाहिँ तपाईँलाई स्टिल यो बक्सभित्र दिन्छ है तपाईँको चेनहरू है। र यसको फाइदा पनि छ, बेफाइदा पनि छ कि। फाइदा के भन्दाखेरि अब त्यही हो, चाँडै फोहोर हुन्न होइन, त्यही हो। अब बेफाइदा भनेको त्यही हो, घरतिर सफा गर्न अलिकति तपाईँलाई गाह्रो हुन्छ, झन्झटिलो हुन्छ है। र यहाँ लेडी फुट रेस्ट पनि दिएको रहेछ है, यहाँ ग्र्याब रेल पनि दिएको छ हेर्नुहोस्। र यसको सबभन्दा राम्रो के छ भन्दा सिङ्गल सिट आउँछ है। यसमा चाहिँ इजीसँग तपाईँले चाहिँ फ्यामिली मेम्बरहरूलाई नि राइड गर्न सक्नुहुन्छ र राम्रो छ। यो टिप एन्ड ह्यान्डल बार नि एकदम राम्रो छ है। र क्लच चाहिँ अलिकति हार्डै छ तपाईँको है, यस्तो विधि पनि होइन, बट अलिकति हार्डै छ ल। र यो दुईवटा कलरमा तपाईँलाई कुन कलर मन पऱ्यो डेफिनेटली मलाई चाहिँ भनिदिनु होला है साथीहरू। यी अपडेटहरूको कुरा गर्नुपर्दा यसमा होइन, र मेरो विचारमा चाहिँ यसमा एटलिस्ट गियर पोजिसन इन्डिकेटर चाहिँ दिनुपर्ने थियो जस्तो लाग्यो है। गियर पोजिसन इन्डिकेटर दिएको भए राम्रो हुन्थ्यो कि। र बाँकी त म कुनै कम्प्लेन गर्न सक्दिनँ। र यो बाइकको बारेमा भन्नुपर्दा त्यही हो, अब नेपालको एकदम मोस्ट सेलिङ हुने बाइक हो हाम्रो पल्सर 150। बट पहिला चाहिँ यसको प्राइस एकदम राम्रो भएर एकदम अफोर्डेबल थियो, अहिले चाहिँ प्राइस पनि अलिकति एक्सपेन्सिभ भइसकेको छ होइन। सो हेभी गो गाइज, यही थियो हाम्रो पल्सर 150। र छिट्टै नै यसको म राइड रिभ्यूहरू नि हाम्रो च्यानलमा ल्याउने छु। सो डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गरी बस्नु होला है त। र बजाजको कुनै पनि अन्य बाइकहरू लिन चाहनुहुन्छ नि डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुर सोरुममा आउन सक्नुहुन्छ। हामीसँग किस्ताबन्दी, फाइनेन्स सबै कुरा चाहिँ एभाइलेबल रहेको छ है त। So bye bye guys, thank you so much for watching.